एनपीएल खेल्न चर्चित विदेशी खेलाडी धमाधम नेपाल भित्रिँदै बदलिएको टियु मैदानदेखि उत्कृष्ट विदेशी स्टारको आँखै अगाडि हुने प्रदर्शन हेर्न आतुर समर्थक अगाडि कसले जित्ला प्लेयर अफ the series बन्दै कार उपहार? आउनुहोस्, सूत्र टिभीको एनपीएल विशेष श्रृङ्खलामा यसै विषयमा चर्चा गरौँ। नेपाल क्रिकेट संघका सचिव एवं नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान एवं नेपाली क्रिकेट क्षेत्रका बालेन शाह भनिने पारस खड्काको अगुवाईमा हुन लागेको पहिलो संस्करणको एनपीएल सुरु हुने समय नजिकिँदैछ। एनपीएल प्रथम संस्करणको एनपीएलको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स आम्ने सामने हुँदैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नै नेपाली क्रिकेटको ब्रान्ड एम्बेसडर घोषणा गरेका नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने र क्याप्टेन कुलको उपमा पाएका आसिफ शेख नेतृत्वको दुई टिम मैदान उत्रदा विराटनगर र जनकपुरका समर्थक मात्रै होइन, सिंगो नेपाली क्रिकेटका समर्थक निकै उत्साहित छन्। अझ घरेलु मैदानमा नेपाल क्रिकेट संघकै प्रत्यक्ष संलग्नतामा आयोजना हुन लागेको एनपीएलमा विश्व क्रिकेटमा तहल्का मच्याएका विदेशी स्टारसँगै स्वदेशी खेलाडीको प्रदर्शन हेर्न नेपाली समर्थक निकै उत्साहित छन्। आयरल्यान्डका पूर्व क्रिकेटर केभिन ओ ब्रायनको प्रशिक्षणमा रहेको विराटनगरमा नेपाली क्रिकेट टिमका ब्रान्ड एम्बेसडर लामिछानेसँगै लोकेश बम र प्रतीश जोशी मात्रै होइन, न्युजिल्यान्डका आक्रामक ब्याट्सम्यान मार्टिन गप्टिल, ओमानका कप्तान अकिल इल्यास, क्यानाडाका कप्तान निकोलस किर्टन र स्कटल्यान्डका ग्रेस सोलको प्रदर्शन कस्तो होला भन्ने कौतूहलता आम समर्थकलाई हुँदा नेपाली राष्ट्रिय टिमका ओपनरद्वय आरिफ शेख र अनिल शाह सहित नेपाली राष्ट्रिय टिमका सबैभन्दा सफल पूर्व प्रशिक्षक पुबुदु दासा नायक नेतृत्व जनकपुर बोल्ट्स, न्युजिल्यान्डका जिम्मी निसम, पाकिस्तानी मोहम्मद महासिन सहित इङ्ल्यान्डका बेन माइक र नेपाली राष्ट्रिय टिमका भरपर्दा बलर ललित नारायण राजवंशीको उपस्थितिले जनकपुर र विराटनगर बीचको खेल एनपीएलका दुई महाशक्तिको भिडन्त साँच्चै रोचक हुनेछ। अझ यति बेला एनपीएलमा सहभागी विभिन्न 8 फ्रेन्चाइजीमा आबद्ध दर्जनौं विदेशी खेलाडी काठमाडौँ आइपुग्दा एनपीएल फ्रेन्चाइजीका मालिकहरू विदेशी खेलाडीको स्वागतमा व्यस्त हुँदा खेलाडीहरू मैत्रीपूर्ण खेल सहित टिमको आन्तरिक संरचना मिलाउन प्रशिक्षणमा व्यस्त छन्। एनपीएलमा सहभागी सबैभन्दा ठूला अन्तर्राष्ट्रिय स्टार क्रिकेटरहरू भारतको शिखर धवन र न्युजिल्यान्डका मार्टिन गप्टिल अबको केही घण्टामै काठमाडौँ आइपुग्दैछन्। त्यो बाहेक नामिबियाका जन निकोल लफ्टी इटोन, स्कटल्यान्डका माइकल लिस्क लगायतका विदेशी स्टारको आगमन नेपाली क्रिकेट समर्थकका लागि निकै उत्साहपूर्ण रहनेछ। त्यो बाहेक एनपीएलकै लागि किर्तिपुर स्थित टियु मैदानलाई दुलही झैँ सिँगारिएको छ। एनपीएलका लागि किर्तिपुर मैदानको बाउन्ड्री बढाउनेदेखि डिजिटल स्कोरबोर्ड, नयाँ विकेटको निर्माणदेखि दर्शकलाई खेल हेर्नका लागि बस्ने कुर्सीको व्यवस्थादेखि अलग अलग फ्यान जोनले किर्तिपुर मैदानलाई नै अलग बनाएको छ भने एनपीएलको उद्घाटन खेलका लागि केही क्यानले बुकिङ खुलाएको टिकट समेत सोल्ड आउट हुनाले एनपीएलका लागि दर्शकको उत्साह कुन स्तरमा छ भनेर बुझ्न कठिन छैन। यदि तपाईँ अहिले टियु मैदानमै पुगेर एनपीएलको उद्घाटन खेल हेर्ने सोचमा हुनुहुन्छ र अहिलेसम्म टिकट लिनु भएको छैन भने तपाईँले घरमै बसेर उद्घाटन समारोह हेर्नुपर्ने अवस्थाले एनपीएललाई लिएर समर्थक कुन हदसम्म उत्साहित छन् भनेर अनुमान लगाउन सकिन्छ। अझ एनपीएलको प्रायोजक मध्येमै रहेको नेपाली व्यावसायिक घराना सारडा ग्रुपले प्रदान गर्ने घोषणा गरेको सबैभन्दा उत्कृष्ट नेपाली खेलाडीलाई प्रदान गर्ने कार कुन टिमले प्राप्त गर्छ भन्ने जिज्ञासाले समर्थक मात्रै होइन, सबै खेलाडी पनि एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्दै प्रतियोगिताको प्लेयर अफ the series बनेर कार जित्ने रणनीतिमा लागिसकेका छन्। शनिबार अपराह्नदेखि सुरु हुन लागेको प्रथम संस्करणको एनपीएललाई लिएर तपाईँ कतिको उत्साहित हुनुहुन्छ? यसपटकको एनपीएल उपाधि कुन टिमले जित्ने सम्भावना सबैभन्दा धेरै छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला।